नर्सरीबाट कुनै पनि बिरुवा किन्दाखेरि ध्यान दिनुपर्ने यो चारवटा कुराहरू। म चाहिँ यो चारवटा कुराहरूलाई चाहिँ हेरेर अनि बल्ल बिरुवा किन्छु है। नम्बर 1मा चाहिँ पहेँलो पात अथवा सुकेको पात। बिरुवामा पहेँलो पात, सुकेको पातहरू धेरै छ भने त्यस्तो खालको बिरुवा नलिने। प्राय प्राय मुनि मुनितिरको पातहरू चाहिँ पहेँलो अथवा सुकेको हुनसक्छ, त्यो नेचुरल्ली पनि भएको हुनसक्छ, तर पनि एकचोटि पहेँलो देखिसकेपछि चाहिँ त्यो बिरुवालाई राम्रोसँगले हेर्ने, ध्यान दिएर हेर्ने। अनि दोस्रो कुरा चाहिँ किरा। बिरुवालाई यति ध्यान दिएर हेर्नुपर्छ कि त्यहाँ भित्रभित्र कुनै किराहरू लुकिराखेको हुनसक्छ। जस्तै यो केसमा चाहिँ मिलीबग बाहिरैबाट देखिन्छ। यस्तो खालको बाहिरैबाट झलक्क हेर्दैखेरि देखिने किरामा त यदि तपाईँ राम्रो खालको नर्सरीमा जानुभएको छ भने उहाँहरूले यो बिरुवा चाहिँ नलानु, यो त्यति स्वस्थ छैन भनेर भनिदिइहाल्नुहुन्छ होइन। तर कुनै कुनै भित्र लुकिराखेको पनि हुनसक्छ होइन। त्यही भएर नर्सरीमा जाँदाखेरि चाहिँ हतार हतार गरेर किन्नुभन्दा नि ध्यान दिएर बिस्तारै बिरुवाहरूलाई हेरेर अनि मात्रै ल्याउने। अनि तेस्रो कुरा चाहिँ सकेसम्म बिरुवामा चाहिँ नयाँ ग्रोथ भएको बिरुवा लिएर आउने होइन। त्यो नयाँ ग्रोथ हुनु भनेकै कतै न कतै बिरुवा स्वस्थ छ भन्ने पनि हो नि त। अनि त्यसरी पनि हामीले एउटा स्वस्थ बिरुवा चाहिँ छान्न सक्छौँ। अनि चौथो कुरा चाहिँ सोध्ने। अब आफूलाई थाहा भएको हुँदैन कति बिरुवाहरूको बारेमा कसरी केयर गर्ने भनेर, त्यही भएर सकेसम्म सोध्ने, घाम कतिको चाहिन्छ होला यो बिरुवालाई, मल कहिले कहिले राखिराख्नुपर्छ होला, अनि त्यसपछि पानी कहिले हाल्ने होला, यो सबै कुराहरू सोध्ने। अनि यसरी चाहिँ हामीले एउटा स्वस्थ बिरुवालाई चाहिँ घर लिएर आउन सक्छौँ। म कहिलेकाहीँ नर्सरीहरूतिर जाँदाखेरि चाहिँ भनिराखेको सुन्छु क्या, यहाँ चाहिँ यति राम्रो देखिन्छ बिरुवाहरू, घर लगेपछि चाहिँ जोगिँदै जोगिँदैन भनेर होइन। मलाई लाग्छ कि यति कुराहरू, चारवटा कुराहरू हामीले ध्यान दिँदाखेरि चाहिँ हाम्रो बिरुवा नर्सरीबाट हामीले घर लगिसकेपछि चाहिँ जोगिने चान्स धेरै हुन्छ भनेर।